सुदर्शनसँग कफिको हामी आज तेह्रौँ श्रृङ्खलामा छौँ। योभन्दा अगाडि 11औँ श्रृङ्खलामा हामीले कोभिडको बारेमा कोभिडसँगै बाँचौँ भनेर प्रस्तुति गरेका थियौँ। अब लगभग 2 महिनापछि पनि कोभिड चाहिँ नि कम हुनुको सट्टा झन्झन चाहिँ नि बढ्दै गएको अवस्था भएको हुनाले फेरि आज पनि हामी कोभिडकै कुरा गर्न खोजिराखेका छौँ। त आजको विषय अस्ति 11औँमा चाहिँ नि हामीले कोभिडको सँगै बाँचौँ भनेका थियौँ भने अहिले सबैलाई एउटा कन्सर्नको कुराहरू चाहिँ नि आइरहेछ, औषधिको कुराहरू, औषधिलाई वेट गरिराखेको अवस्था छ। त्यसकारण आज कोभिड-19 को ओखती नै भनेर एउटा शीर्षक राखेर मैले चाहिँ नि आज प्रस्तुति गर्न गइराखेको छु। त अब यो अहिलेसम्म कोभिडले जुन किसिमले नेपालमा अथवा विश्वमा जुन फैलावट आइरहेछ र मान्छेलाई धेरै किसिमले चाहिँ आतङ्कित हामी भइराखेका छौँ। यसले चाहिँ नि मृत्युदर पनि बढिराखेकै छ र सङ्क्रमणको सङ्ख्या पनि बढ्दै गइराखेको छ। यस्तो अवस्थामा औषधि पनि नभएको, कुनै भ्याक्सिन पनि नभएको अवस्थामा हामीले के गर्ने त भन्दाखेरि मुख्य कुरा हामीले चाहिँ आफ्नो इम्युन सिस्टम जुन हामीलाई प्राकृतिक रूपमा चाहिँ उपलब्ध छ, त्यो इम्युन सिस्टममै हामीले भर पर्ने अहिलेको अवस्था छ। अब यो प्राकृतिक रूपमा भनौँ न, अब हाम्रो शरीरमा कुनै बाहिरबाट कुनै ब्याक्टेरियल अथवा भाइरल अथवा अन्य कीटाणु यदि प्रवेश गरेको छ भने हाम्रो शरीरमै भएको, रगतमै भएको, रगतका सेलहरूमा भएका इम्युन सिस्टमहरूले चाहिँ नि उसँग स्ट्रगल गर्ने र उसलाई हराएर चाहिँ नि हामीलाई स्वच्छ राख्ने अहिलेसम्म हामीले पाएको कुरो त्यही नै हो। र त्यसले गर्दाखेरि हामी आफ्नो इम्युन सिस्टममै चाहिँ नि भर पर्ने पर्ने अवस्था छ। भनौँ इम्युन सिस्टमलाई ठिक गर्नको लागि अब खानपानको कुरा र आत्मबलको कुरा र सकारात्मक सोचका कुरा ले नै इम्युन सिस्टमलाई बलियो पार्नको लागि मद्दत गर्दछ। अब एउटा कुरा हामीले के देख्यौँ भने विकसित मुलुकमा अलिकति सङ्क्रमण पनि बढी दरले बढेको र मृत्यु पनि बढी भएको छ भने अलिकति यतातिर अल्प विकसित अथवा कम विकसित मुलुकहरूमा यसको चाहिँ नि वृद्धि दर भनौँ या मृत्यु दर चाहिँ नि अलिकति केही कम छ। त यसमा हाम्रो यो अल्प विकसित मुलुकका जनताहरूमा अलिकति इम्युन सिस्टम राम्रो छ भन्ने कुरा देखिन्छ। किनभनेदेखि यो इम्युन सिस्टमको एउटा विशेषता के छ भनेदेखि एकपल्ट यसले कुनै ब्याक्टेरिया या भाइरसलाई चाहिँ नि माथि विजय प्राप्त गरिसकेको छ भने उसले त्यो फेरि चाहिँ नि त्यस्ता किसिमका कुनै ब्याक्टेरिया भाइरल शरीरमा प्रवेश गर्न लाग्यो भने उसले तुरुन्तै पहिचान गर्न सक्छ। अथवा भनौँ हामी त्यसलाई एन्टिबडी डेभलप भएको अवस्था चाहिँ नि हामी मान्छौँ र त्यसले गर्दाखेरि उसले तुरुन्तै त्यसलाई पराजय पनि गर्न सक्छ। तर नयाँ किसिमका कुनै भाइरल आयो, प्रवेश गर्यो शरीरमा भनेदेखि इम्युन सिस्टमलाई त्यो चिन्नलाई पनि गाह्रो हुन्छ र स्ट्रगल गर्न गाह्रो हुन्छ। र वास्तवमा अहिले भइराखेको चाहिँ नि त्यस्तै हो। त त्यही भएर चाहिँ नि हाम्रो इम्युन सिस्टम अलिकति विकसित मुलुकभन्दा केही राम्रो छ, बेटर छ भनेर हामीले मान्नुमा कुनै चाहिँ नि सङ्कोच मान्नुपर्ने अवस्था छैन। अब भनौँ न हामी मिनरल वाटरहरू खाइरहेका छौँ या जो अलिकति हुने खाने अलिकति पैसा भए भनौँ सिधा धाराको पानी खाइरहेछन् या चाहिँ नि खोलाका पानीहरू खाइरहेछन्, उनीहरू पनि बाँचिराखेका छन्, हामी पनि बाँचिराखेका छौँ। र निश्चित रूपमा उनीहरूमा त्यो ब्याक्टेरिया नछानिएका पानीहरू खाँदाखेरि त्यो ब्याक्टेरिया भाइरसहरू उनीहरूको शरीरमा छिरेर उनीहरूको इम्युन सिस्टमले त्योसँग स्ट्रगल गरेर उनीहरूमा त्यो किसिमको चाहिँ नि भाइरलहरू विरुद्ध लड्ने एउटा चाहिँ नि एन्टिबडी डेभलप भइसकेको हुन्छ। त्यसै भएर उनीहरू पनि त्यसै गरी त्यो ब्याक्टेरियासँगै अथवा चाहिँ भाइरससँगै बाँचिराखेका छन् भनेदेखि हामीले केही हाइजेनिक कुराहरू चाहिँ अप्नाएर हामी चाहिँ सर्भाइभ गरिरहेका छौँ। त्यसै कारण यो अब अहिले कोभिड चाहिँ नयाँ किसिमको एउटा चाहिँ भाइरल भएको, यो त हुनु त फ्लू र इन्फ्लुएन्जा जाति प्रजातिकै वर्गमा आएको आउने यो कोभिड-19 पनि हो। तर यसमा चाहिँ नि अलिकति बढी चाहिँ यसले चाहिँ सङ्क्रमण गरेको चाहिँ पाइएको र यो जस्तै चाहिँ नि फ्लू र इन्फ्लुएन्जा बढीमा चाहिँ नि 3 दिनदेखि 5 दिनभित्रमा चाहिँ नि रिकभर भएको अवस्था छ भने कोभिड-19 चाहिँ नि तपाईँको 2 दिनदेखि 14 दिन भित्रमा रिकभर हुने भनिएको छ र यो पनि माइल्डको लागि हो। यदि चाहिँ नि अलिकति कडा खालको चाहिँ नि छ भनेदेखि सङ्क्रमण कडा खालको छ भनेदेखि चाहिँ 6 हप्ता अथवा त्योभन्दा बढी समय पनि लाग्ने र थोरै सङ्ख्यामा मानिसलाई आइसियुमा राख्नुपर्ने अथवा भेन्टिलेटरमा राख्नुपर्ने र तीमध्ये पनि केहीको मृत्यु भएको अवस्था छ। त्यसै कारण यहाँ अधिकांश कुरा चाहिँ अधिकांश चाहिँ सङ्क्रमितहरू माइल्डकै दायरामा चाहिँ देखिएको चाहिँ देखिन्छ, किनभने हामीले झन्डै 62% जति चाहिँ रिकभर भएको चाहिँ अवस्था छ र मृत्युदर निकै कम छ। अब त्यसले कारण अब यहाँ हाम्रो भनौँ न एकजना साथीले फेसबुकमा चाहिँ एउटा चाहिँ माग्नेको फोटो राखेर एउटा प्रश्न चाहिँ गरेको थिए फेसबुकमै कि यो कोभिड-19 ले माग्ने र पागललाई चाहिँ नि के छुँदैन र यिनीहरूको चाहिँ नि मृत्यु भएको पाइएको छैन नि त भन्ने प्रश्न गरेको थिएँ। अब मलाई चाहिँ के लाग्छ चाहिँ नि वास्तवमै दुईटा कारण छ है। एउटा कारण त चाहिँ नि भौतिक दूरी नै कायम छ। अब त्यो पागलको नजिकै अथवा चाहिँ नि त्यो गरिब माग्नेको नजिकै त मानिस चाहिँ नि धेरै गएका छैनन्, एउटा कारण त्यो पनि हो, भौतिक दूरी कायम छ। अर्को चाहिँ नि के भने उसले त्यो फोहोरहरूसँग खेलिराखेर त्यस्ता चाहिँ नि ब्याक्टेरिया र चाहिँ नि भाइरसहरूलाई को सँग लडेर उसको इम्युन सिस्टमले लडेर उसमा चाहिँ त्यसको विरुद्धमा चाहिँ एन्टिबडी डेभलप भएको हुन सक्छ। त्यसै कारण अब यहाँ के छ भने मेन कुरा डर र आतंक हैन। जब चाहिँ नि यो आफै पनि रिकभर भइराखेको छ र यसको अहिले कुनै औषधि छैन भनेदेखि चाहिँ नि धेरै चाहिँ नि अहिले खास गरेर फेसबुक या मिडियाहरूमा चाहिँ नि यस्ता न्युजहरू बारम्बार मिनेट मिनेटमा यस्ता न्युजहरू आउँदाखेरि जनताहरू अलिकति त्रसित हुनु, आतंकित हुनु चाहिँ नि स्वाभाविकै हो। त्यसमा मेरो चाहिँ नि एउटा अनुरोध भनौँ न सञ्चार जगतसँग कि यस्ता न्युजहरू कतिजना सङ्क्रमण भए, कतिजनाको मृत्यु भयो, यस्ता डाटाहरू आउनु सञ्चार क्षेत्रले सम्प्रेषण गर्नु राम्रै कुरा हो। तर त्यो डाटा प्रस्तुतिकरण गर्दाखेरि मानिसमा आतंक नहोस्, डर नहोस् भन्ने कुराको हेक्का राख्नु पनि सञ्चार जगतको एउटा चाहिँ जिम्मेवारी हुन्छ। किन सञ्चार जगत देशको चाहिँ राष्ट्रको चौथो अङ्ग हुन्, उनीहरू रेस्पोन्सिबल हुनुपर्छ। जस्तै उदाहरणको लागि भनौँ न, अब 28,000 लगभग चाहिँ नि सङ्क्रमित टोटल अहिलेसम्म भनौँ जनवरीदेखि नै अहिले अगस्तसम्म चाहिँ सङ्क्रमित भएको छन् र त्यसमध्ये मानव 17,000 चाहिँ नि लगभग चाहिँ नि रिकभर भएको छन् र अब 100 भनौँ 14 जना 20 जना जतिको मृत्यु भएको छ भनेदेखि हामीले त्यो रिकभर भएको र मृत्यु भएकोलाई कुल सङ्क्रमितबाट घटाउँदाखेरि सक्रिय सङ्क्रमित त तपाईँको चाहिँ 11,000को लगभगमा आउँछ।
त्यसमा हामी किन 28,000 27,000 संक्रमित छ भनेर भनिराखेको हुन्छ? वास्तविकता त त्यो होइन। किनभनेदेखि चाहिँ नि तपाईँको अहिले संक्रमितको संख्या कति त नेपालमा भन्दाखेरि त 11,000 हो होइन। जुन निको भइसके तिनीहरूको चाहिने संख्यालाई पनि संक्रमितको संख्यामा जोडेर भनिराख्नु आवश्यकता छैन। या तपाईँले चाहिँ नि स्पष्ट रूपमा चाहिँ नि यति संक्रमित, यति निको भए, यतिको मृत्यु भयो, अब सक्रिय चाहिँ नि संक्रमित यति मात्रै हो भनेर चाहिँ नि भन्दाखेरि यसले अलिकति निश्चय पनि राम्रो सन्देश जान्छ। अर्को सञ्चार जगतले चाहिँ नि भनौँ न अब कोही संक्रमित भएर रिकभर भएपछि त्यो व्यक्तिसँग चाहिँ नि गएर हामीले इन्टरभ्यू लिएर या सोधेर तपाईँलाई कसरी संक्रमण भयो होइन, र कसरी चाहिँ नि तपाईँको चाहिँ नि रिकभरी भयो, तपाईँले के के खानुभयो, के के चाहिँ नि परहेजहरूमा बस्नुभयो, के गर्दाखेरि तपाईँको चाहिँ नि रिकभरी भयो भन्ने कुरा, यस्ता कुराहरूलाई पनि खोतलेर चाहिँ नि जनसमुदायमा चाहिँ नि ल्यायो भने यसले चाहिँ निश्चित रूपमा त्यो किन संक्रमित भयो, उसले के कुरा गर्दाखेरि, कुन एक्सन गर्दाखेरि ऊ संक्रमित हुन गयो, त्यो कुरा पनि जनतालाई चाहिँ एउटा थाहा हुने कुरा आउँछ। र रिकभरीका कुराहरू पनि के के कुराहरू गर्दाखेरि ऊ रिकभर भयो, यस्ता कुराहरूलाई पनि हामीले चाहिँ नि बाहिर ल्यायौँ भने जनताहरू जुन घरमा बसेका छन् लकडाउनमा, उनीहरू धेरै आतङ्कित हुने अथवा डराउने चाहिँ नि अवस्था रहँदैन र उनीहरूको इम्युन सिस्टमले काम गरिराखेको हुन्छ। अब डरले गर्दाखेरि र आतंकले गर्दाखेरि अहिले चाहिँ नि के भइरहेछ भने वास्तवमा कोभिड-19बाट जति मृत्यु छ संख्या, त्योभन्दा बढी संख्यामा चाहिँ नि हाम्रो आत्महत्याहरू भएको देखिन्छ। र त्यस्तै चाहिँ नि अब कोभिडबाट मृत्यु भएको हेर्दाखेरि हामीले के देख्छौँ भने खास गरेर अरू दीर्घ रोगीहरू जस्तै डायबिटिज या चाहिँ हार्ट पेसेन्ट अथवा किडनीका पेसेन्टहरूलाई नै बढी आक्रान्त गरेको छ। यसले के देखाउँछ भने जुन उहाँहरूको इम्युन सिस्टम छ त्यो अरू रोगसँग लड्नमा लागेको छ र यो कोभिडसँग चाहिँ नि त्यो उहाँको इम्युन सिस्टमले राम्रोसँग काम गर्न नसकेको कारण पनि मृत्यु भएको हुन सक्छ। र केही थोरै मात्रामा, धेरै थोरै मात्रामा बालबालिकालाई पनि कोभिडले छोएको भन्ने पाइन्छ भनेदेखि हुनसक्छ त्यस्ता बालबालिकाहरूको इम्युन सिस्टम राम्रोसँग या खानपिन राम्रो नभएर कुनै कारणले चाहिँ इम्युन सिस्टम डेभलप नभइसकेको अवस्था भएको कारणले चाहिँ त्यो मृत्यु हुन सक्छ। त्यसकारण अब आज हामी चाहिँ यो ओखती के त भन्दाखेरि आफ्नो इम्युन सिस्टमलाई नै चाहिँ बलियो बनाउने होइन, स्ट्रङ बनाउने चाहिँ कोसिस गर्ने। त्यसको लागि के हो त भन्दाखेरि भनौँ माटोमै उत्पादन भएका हाम्रा खानेकुराहरू छन् है, त्यो बाहेकका खानेकुराहरू पनि हामी खान्छौँ होइन, जसलाई लिभ फुड भन्छौँ हामी होइन, त्यो खानामा हामी बढ्ता चाहिँ ध्यान दिउँ है र सकारात्मकता लिउँ, निडर हौँ, आफ्नो आत्मबल बढाउँ होइन। यो गर्दाखेरि पनि हाम्रो इम्युन सिस्टम अलिकति राम्रो हुन्छ, बलियो हुन्छ र हामी यो रोगसँग लड्न सक्छौँ। अर्को भौतिक दूरी पनि जबसम्म यो तपाईँको चाहिँ नि यो कोभिड-19 चाहिँ नि समाप्त हुँदैन या यो धरतीबाट जाँदैन तबसम्म हामीले चाहिँ एउटा भौतिक दूरी 2 मिटरको भौतिक दूरी छ त्यसलाई सकभर चाहिँ नि कायम राख्ने कोसिस गर्ने। त्यो कायम हुन नसकेको अवस्थामा मास्क लगाएर आफूलाई बचाउने है र अनावश्यक रूपमा भिडभाडको ठाउँमा नजाने, बजारमा पनि कम जाने होइन, आफूलाई चाहिएको सामान एकैपटक व्यवस्थापन गर्ने, यी कुराहरू नै वास्तवमा कोरोनाको अहिले ओखती हो। अब हामी एक्सपेक्ट गरिरहेछौँ कि भ्याक्सिन आउला, औषधि आउला होइन, इन्जेक्सन आउला र हामी चाहिँ नि बाँचौला, तबसम्म हामी के आतंकित भएरै बस्ने?
र ओखतीको कुरा गर्दाखेरि पनि तपाईँको ओखती रिसर्च गर्ने मान्छेले त्यो ओखती बनाउँछ, बनाउँदाखेरि उसले त्यो युज गरेका भनौँ केमिकलहरू को एक्सन र रियाक्सन उसलाई थाहा हुन्छ र उसले चाहिँ नि कतिपय कुरामा चाहिँ नि त्यो रियाक्सनलाई चाहिँ नि उसले हटाउन सकेका हुँदैन र उसले त्यो औषधिको भनौँ एउटा स्पेसिफिकेसन लिफलेटमै चाहिँ नि लेखिदिया हुन्छ, यो कुरामा चाहिँ नि यो चाहिँ नि रियाक्सन गर्न सक्छ है भनेर भने हुन्छ। त्यो बाहेक पनि उसले रिसर्च गरेर नथाहा पाएका, किनभने मानिस मानिस पछिका चाहिँ नि शरीरको चाहिँ नि मेटाबोलिजम चाहिँ नि फरक हुन्छ र त्यो अवस्थामा चाहिँ नि अरू रियाक्सनहरू पनि हुन सक्छ। त्यसकारण चाहिँ नि भ्याक्सिन पनि त्यस्तै हो, त्यो भ्याक्सिनले पुरै चाहिँ नि निर्मूल गर्न सक्छ नै भन्ने पनि कुनै चाहिँ नि ग्यारेन्टी छैन। त्यसकारण त्यसको आशा गरेर बस्नुभन्दा हामीले चाहिँ नि आफ्नो के अरे आफ्ना क्रियाकलापहरूलाई या आफ्नो इम्युन सिस्टममै चाहिँ विश्वास गरेर दृढता, सकारात्मकता र खानपिनमा चाहिँ विशेष ध्यान दिएर हामीले चाहिँ नि कोभिडलाई आफ्नो चाहिँ नि बसमा पार्न सक्छौँ। मलाई लाग्छ कि कतिपय मानिसहरू भनौँ अन्जानमा होइन सङ्क्रमित हुनुभयो र उहाँले टेस्ट पनि गराउनु भएन है, र यो कोभिडको चाहिँ नि कसैलाई चाहिँ नि लक्षण देखा पर्छ, कसैलाई लक्षण नदेखा परेको अवस्था पनि छ र उहाँलाई लक्षण देखा परेन, उहाँ आफ्नो घरमा बस्नुभयो र उहाँको चाहिँ इम्युन पावरले त्यो कोभिड-19लाई जित्यो र उहाँले एउटा एन्टिबडी, कोभिड-19 विरुद्धको एन्टिबडी भनौँ भ्याक्सिन भन्दा पनि राम्रो कुरा चाहिँ उहाँको डेभलप भयो। त्यस्ता भाग्यमानीहरू पनि यी चाहिँ नि हामीले सङ्क्रमित भए भन्नेको चाहिँ जुन सङ्ख्या हामीले बताइराखेका छौँ त्योभन्दा धेरै चाहिँ नि त्यस्ता भाग्यमानीहरू पनि छन् जसलाई चाहिँ नि कोभिड भयो, सङ्क्रमण भयो, उहाँले परीक्षण पनि गराउनु भएन, उहाँको इम्युन सिस्टमले चाहिँ नि उहाँको रिकभरी भयो र उहाँ अहिले आफै चाहिँ नि स्वस्थ भएर बस्नु भएको छ। त्यो अवस्था पनि हुन सक्छ। र अर्को कुरा चाहिँ नि बेसार पानी हैन, बेसार पानीले चाहिँ नि मा चाहिँ नि एन्टिबडी के अरे होइन ब्याक्टेरियल र चाहिँ नि तपाईँको भाइरल को विरुद्धमा चाहिँ नि लड्ने क्षमता छ भन्ने कुरा धेरै पुरानो हाम्रो चाहिँ नि पुर्खाहरूले पनि बताउँदै आएका कुराहरू हो। त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि यो कागती पानीले इन्स्ट्यान्टली भिटामिन सी दिन्छ। त्यस्तै तपाईँ घाममा दिनको 1 घन्टा, 1 घन्टा, 1.5 घन्टा तपाईँ चाहिँ नि घाममा बस्नुभयो भने तपाईँलाई भिटामिन डी इन्स्ट्यान्टली चाहिँ नि प्राप्त हुन्छ भनेदेखि यी कुराहरूलाई पनि अपनाउँदा इम्युन सिस्टमलाई चाहिँ नि यसले चाहिँ नि राम्रै गर्छ भन्ने चाहिँ नि छ। यसले चाहिँ नि नराम्रो गर्नुपर्ने गर्ने अथवा साइड इफेक्ट हुने, औषधिको जस्तो कुनै साइड इफेक्ट हुने कुनै कुरो छैन। त्यसकारण यसलाई पनि हामीले आफ्नो इम्युन सिस्टमलाई राम्रो बनाउनको लागि हामीले प्रयोगमा ल्याउन सक्छौँ भन्दै नडराउँ है, दृढ हौँ, एकदम चाहिँ नि सकारात्मक सोचौँ। अहिलेको लागि यही नै औषधि हो र भौतिक दूरी पनि हामीले कायम गर्नुपर्छ भन्ने कुरा म राख्दै आजको एपिसोडमा यहाँसँग बिदा चाहन्छु। नमस्ते।